नमस्ते, तपाईहरुले अहिले हेर्नुहुँदैछ हाम्रो सरको च्यानल के साह्रो खतरा रमाइलो। प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नभुल्नु होला।
भाषा हाम्रो शान, भाषा हाम्रो प्राण, भाषा हाम्रो गौरव, भाषा हाम्रो परिचय। र आज ३१औं भाषा मान्यता दिवसको उपलक्ष्यमा आज हाम्रो राङ्का यसरी अभियान साहित्य समितिले कार्यक्रम गर्न गइरहेको छौँ र आजको सम्पूर्ण यो भिडियो भ्लग तपाईँहरूलाई बनाइकन म देखाउन गइरहेको छु। यो सुरुमा छौँ, सुरुदेखि अन्तिम चरणसम्म तपाईँले हेरेर हामीलाई साथ दिनुहोला र भाषा मान्यता दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस् मसँग आजको कार्यक्रम तपाईँले हेरिदिनुहोस्। अहिले यहाँनिर विशेष गरी आजको यो सबै कुरो सरसामान मिलाउने तर्खर कुराहरू भइरहेको छ। स्वागत छ सुङडे म्यामलाई।
नेपाली भाषा मान्यता दिवसको हजुरहरू सबैलाई शुभकामना साथै बधाई टक्राउन चाहन्छु।
नमस्कार, म जमुना शर्मा हजुरहरूलाई आज ३१औं भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छु। धन्यवाद।
हामी भेला भएका छौँ र सबैको अनुमति माग्दै म कार्यक्रम सञ्चालक कुबेर भट्टराई आवास अभियान साहित्य समितिको महासचिवको तर्फबाट सबैलाई स्वागत तथा न्यानो अभिवादन चढाउँदै, उसै गरी जयदेव सर।
आजको मुख्य अतिथि महोदय, सभाध्यक्ष अनि गण्यमान्य व्यक्तिबाट आजको कार्यक्रममा दीप प्रज्वलन भइरहेको यो तपाईँलाई दृश्य।
उस्तै अद्वितीय रचना कृति हामीले उहाँको मान्नुपर्छ। र यसरी नै पदचिन्ह अर्को एकदमै राम्रो कविता सङ्ग्रह र यसरी नै भूमि गीत र यसबाहेक पनि।
भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी।
समाजमा तिम्रो नाम छ। हामी त को हौ र यो समाजमा, हामी त को हौ र यो समाजमा? आमा तिमी नै हौ जननी, आमा तिमी नै हौ जननी, आमा तिमी नै हौ सच्चो योद्धा, आमा तिमी नै हौ सच्चो योद्धा। आमा तिमीलाई हृदयबाट सलाम छ, आमा तिमीलाई हृदयबाट सलाम छ, आमा तिमीलाई हृदयबाट सलाम छ। धन्यवाद।
रुखको छायाले पनि साथ दिन्छ, रुखको छायाले पनि साथ दिन्छ, किन हाम्रो नकल गर्छ छाया? घाम लाग्दा मात्र किन देख्छ छाया, घाम लाग्दा मात्र किन देख्छ छाया, अँध्यारोमा किन हराउँछ फेरि छाया?
नेपाली भाषाबारे कविता वाचन गर्न अवसर पाएको छु। धन्य छन् ती महान व्यक्ति जसले भाषालाई मान्यता दिलाए, धन्य छन् ती महान व्यक्ति जसले भाषालाई मान्यता दिलाए। धन्यवाद।
भई यसको संरक्षण गर्नुपर्छ। सबैजना एकजुट भई यसको संरक्षण गर्नुपर्छ। पुर्खाले भाषाको जन्म गराई हामीलाई छोडी गए, पुर्खाले भाषाको जन्म गराई हामीलाई छोडी गए, हामीले आफ्नो भाषालाई बिर्सिए पुर्खाको आत्मा रुन्छ, हामीले आफ्नो भाषालाई बिर्सिए पुर्खाको आत्मा रुन्छ। र अन्तमा जागेनौ ललना यदि तिमी भने जाग्दैन हे देश यो भन्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हो, यो सही समय हो नेपाली भाषाको मान्यता दिवस मनाउने, मातृभाषी जगतमा एकता, मैत्री र सद्भावना जगाउने। हो, यो सही समय हो। धन्यवाद।
सानोतिनी दुःख र पीडाले भरेको, किन हो तिमी ईश्वरदेव दुःख पाएर मरेको? सुख र प्रेम नपाए पनि मिलेर बसेका, मनले धनी भएर तिनी खुसीले बसेका। धन्यवाद।
यही बाटोकै सहायताले लास बोकी लान्छन्, यही बाटोकै सहायताले। जन्मपछि मृत्युसम्म यही बाटोमा पाइला टेक्नै पर्छ, जन्मपछि मृत्युसम्म यही बाटोमा पाइला टेक्नै पर्छ। त्यसैले साथी हो, बाटोलाई हामीले जीवनको असल मित्र मान्नै पर्छ, बाटोलाई जीवनको असल मित्र मान्नै पर्छ। धन्यवाद।
पर्छ। दियो बल्छ तेलले, ज्ञान बढ्छ किताबले, देशको उन्नति गर्नलाई समर्पित हुनुपर्छ सुवाले। ज्ञानको भण्डार।
झलमल नगरी कतै पनि अलमल र पो होला जीवन हाम्रो युग युगसम्म सरोवर। धन्यवाद।
दुबोलाई हेर चट्टानमा पनि मिलेर खुबै फैलिन्छ। हामी एक एक औँला हौँ, मिलेर पर्खाल गर्नेछौँ। एकता नै हो दरिलो शक्ति, गर्वले हामी भन्नेछौँ। धन्यवाद।
भएको छ र विशेष सबै हाम्रो अभियान साहित्य समितिलाई नै धन्यवाद, किनकि म निकै अगाडिदेखि ढिलाइ भइरहेको थिएँ, म यो कार्यक्रममा समावेश हुन सक्छु सक्दिनँ भनिरहेको थिएँ। म एउटा तुर्लुङ्ग, हाम्रो नेपाली शब्द नै हो, तुर्लुङ्ग झुन्डिए जस्तै झुन्डिरहेको थिएँ, तर म यहाँनिर हसरक्क हुनु चाहिँ परेन है। म तपाईँहरू समक्ष आएको छु र प्रौढ कवि।
आफ्नो श्रीमतीको प्रेम मात्र होइन, तर उसको गर्व बन्ने चेष्टा गर। हे श्रीमान हो, तिमी आफ्नो श्रीमतीको प्रेम मात्र होइन, तर उसको गर्व बन्ने चेष्टा गर। तिमी उसको जीवनसाथी मात्र होइन, तर उसको आत्मीय मित्र बन्ने प्रयत्न गर। तिमी उसको जीवनसाथी मात्र होइन, तर उसको आत्मीय मित्र बन्ने प्रयत्न गर।
परेको चटक्कै, बिटबिटको चोली नभए भोलि हुँदैन पटक्कै। साउजीकामा जाऊ ऋण काढी ल्याऊ, साउजीकामा जाऊ ऋण काढी ल्याऊ। चाहिन्छ दर घिउचिनी तर परेको चटक्कै।
बाटो खर्च भनी 500 रुपियाँ दिनुहुन्छ। आफू भोकले मेरी आमा झुटो बोल्नुहुन्छ। आफू भोकले निस्लोट हुँदा पनि मैले खाइसकेँ भन्नुहुन्छ। बैरी बैरी अन्धी अनि अनपढ जे भए पनि हाम्रो सुखमा सँगै हाँस्ने, हाम्रो सुखमा सँगै हाँस्ने र दुःखमा सँगै रुने आमा नै हुन्। आमा महान हुन्।
मनको गुराँस सबले गुथेर माला पनि, माटो लेख तथा हिमाल पनि लेख्दै जाउँ बढौँ। भाषा यो अति स्वाद पार्न सबले सिँगार गर्ने गरौँ। भाषा यो अति स्वाद पार्न सबले सिँगार गर्ने गरौँ।
म अन्तिम शेरमा पुगेकी छु। मलम चाहिन्न बस, महल चाहिन्न बस, ओत लाग्ने छानो देऊ। महल चाहिन्न बस, ओत लाग्ने छानो देऊ। महल चाहिन्न बस, ओत लाग्ने छानो देऊ। जहाँ प्रेम हुन्छ नि मलाई सुन्दर घर लाग्छ, न निन्द्राको न भोकको डर लाग्छ, बेसहारा जहाँ बस्यो त्यहीँ भर लाग्छ। धन्यवाद।
सृजना गर्न हेतु युगौँ युगदेखि दबिएका भावनाहरूमा पुनः जगाउनको निमित्त अब साटौँ नयाँ सानो विचारहरू, अब साटौँ नयाँ सानो विचारहरू, अब साटौँ नयाँ विचारहरू। धन्यवाद।
फुल फुल्यो चाँप चमेली, लाली गुराँस बनैभरि, नागबेली र सुनखरी चारैतिर हरियाली। झरना झर्छन् झरर लेखादेखि बेसीसम्म, मङ्सिर महिना धानै पाकी चारैतिर लटरम्म। पारी पर्यो गान्तोकै सहर, तल पर्यो झाँक्री फल्स, बिचैमा पर्यो खेला गाउँ, हेर्नलाई आऊ हाम्रो राङ्का गाउँ।
नेपाली जिब्रोले अङ्ग्रेजी बोलेको देख्दा अति नमिठो लाग्छ, तर पनि एउटा सुन्दरी केटीले छेउमा आएर I love you भनिदिँदा अति मिठो लाग्छ। म पनि I love you, I love you भन्दै कुर्ली हिँडेँ। म पनि I love you, I love you भन्दै कुर्ली हिँडेँ, कुर्ले ढुकुर जस्तै। म पनि I love you, I love you भन्दै कुर्ली हिँडेँ, कुर्ले ढुकुर जस्तै। तर मलाई हेला गर्यो, तर मलाई हेला गर्यो लुतो लागेको कुकुर जस्तै।
समाजसेवक विष्णु खड्का छेत्रीको संक्षिप्त परिचय। स्वर्गीय हर्कबहादुर खड्का छेत्री पिता, श्रीमती पवित्र छेत्री आमाको कोखबाट 17 जुलाई 1967 सालमा आजको विशिष्ट व्यक्तिको श्री विष्णु लाल खड्का छेत्रीको जन्म पूर्व सिक्किम लुङमा भएको हो। परिवारमा जम्मा 7जना दाजुभाइ दिदीबहिनीमध्ये 3जना संसारबाट बितेर जानुभयो भने 4जना भाइ अर्जुन खड्का, बहिनीहरू मिनु खड्का, चन्द्र खड्का र यहाँ माइला दाजु विष्णु खड्का हुनुहुन्छ। होइन, उहाँको श्रीमती कुरा गर्दैछु। कृष्ण भाउजू एकजना मात्र भाउजू होइन, केटाकेटीदेखि लिएर बुढाबुढी सबैको भाउजू हो, हाम्रो पनि भाउजू हो। यहाँ जतिजना हुनुहुन्छ सबैको भाउजू हुनुहुन्छ। राङ्का धजेमा 1989देखि सानो दोकानबाट सुरु गर्नुभयो। यहाँले कसरी बिजनेसमा आउनुभयो? आफ्नो विद्यार्थी कालमा साथीहरू प्राय मारवाडी भएको हुनाले उनीहरूबाट प्रेरणा पाएर साथै यस ठाउँमा यहाँलाई ल्याउने बर्मिङ निवासी स्वर्गीय सुखबहादुर राई हुनुहुन्थ्यो। बजारमा बसेको अलि चङ्खो नै हुन्छ। गाउँले र स्कुललाई चाहिने हर सरसामान यहाँको दोकानमा राखिएका थिए। आफ्नो व्यवसाय गर्दा गर्दै यहाँले आफ्नो लागि मात्र नगरेर समाजसेवामा पनि निस्वार्थ काम गर्न सुरु गर्नुभयो। विष्णु खड्का भन्नुहुन्छ, म एक्लैले केही गर्न सक्दिनँ, तर जीवनमा मलाई डोर्याउने हौसला दिने मेरो अभिभावकगण स्वर्गीय सोनाम भोटिया, स्वर्गीय किङ्गा रिन्छेन भोटिया, श्री लोकबहादुर दाहाल, श्री केएम पाण्डे सर, श्री मोहन दुङ्माली सर, श्री खिउमी भोटिया, श्री कर्मा गिले भोटिया, श्री कर्मा नर्बु भोटिया आदि उहाँले मान्नुहुन्छ। आज ३१औं नेपाली भाषा मान्यता दिवसको अवसरमा यहाँले सामाजिक कार्यमा उपलब्धि गर्नुभएको छोटकरी वर्णन गर्नु पाउनु हाम्रो निम्ति अहोभाग्यको कुरा हो। अझ आशा राखौँ, ईश्वरमा प्रार्थना राखौँ, यहाँको समाजप्रतिको निस्वार्थ सेवा निरन्तर भइरहोस्। विशेष यहाँको सुस्वास्थ्य दीर्घायुको कामना। आज समाज सेवा सम्मानले अलङ्कृत हुनुहुने विष्णु खड्का बजाई। धन्यवाद।
अभियान साहित्य समिति राङ्का पूर्व सिक्किम 20 अगस्त 2022 समाज सेवा सम्मान। सेवामा श्री विष्णुलाल खड्का छेत्री, धजे लिङदुङ राङ्का पूर्व सिक्किम। महोदय, यहाँले आफ्नो व्यवसायमा व्यस्त रहेर पनि समाजसेवा सर्वोपरिलाई आत्मसात गर्दै लिङदुङ समाज, शान्तिघाट रेसिथाङ, राङ्का बिजनेस कमिटी, अभियान साहित्य समिति, राङ्का वाटर सप्लाई, केन्जोङ बुद्धिस्ट एसोसिएसन जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध रही निस्वार्थ सक्दो योगदान दिइरहनु भएको कुरा सर्वविदित छ। दिने हात जहिल्यै माथि हुन्छ। गाउँघर छिमेकीमा कुनै जात धर्म, स्त्री पुरुष, धनी गरिब, सानो ठुलो कसैलाई नछुट्याई हरेक दुःख सुखमा यहाँले साथ, माया, हौसला र सहायता पुर्याउँदै आइरहनु भएको छ। तपाईँ हाम्रो भेगका एकजना अति इमान्दार, लगनशील एवं परिश्रमी व्यक्तित्व हुनुहुन्छ। समाजको निम्ति सधैँ समर्पित हुनुहुन्छ। युवावर्गका निम्ति उदाहरण साथै मार्गदर्शक पनि हुनुहुन्छ। अत यहाँले निस्वार्थ रूपमा समाजको क्षेत्रमा पुर्याउँदै आइरहनु भएको सेवा तथा योगदानको उच्च कदर गर्दै अभियान साहित्य समिति यहाँलाई समाज सेवा सम्मान 2022 द्वारा सम्मान जनाउँदछ। सही महासचिव कुबेर भट्टराई आवास, अभियान साहित्य समिति राङ्का पूर्व सिक्किम। सही अध्यक्ष अर्जुन राई याबा, अभियान साहित्य समिति राङ्का पूर्व सिक्किम।
मुख्य अतिथि महोदयको
आजको विशिष्ट अतिथि हाम्रो
बाहुलीबाट सम्मानित व्यक्तित्व श्रीमान विष्णुलाल खड्का छेत्रीलाई दोसल्ला ओढाउँदै हुनुहुन्छ।
विष्णुज्यूलाई सम्मान गर्दै मुख्य अतिथिबाट।
उहाँलाई जोरदार तालीले बधाई दिनु हुन निवेदन गर्दछु। उसै गरी संरक्षक महोदय श्रीमान मोहन दुङ्माली सरले नेपाली ढाका टोपी लगाएर सम्मान गर्नु हुँदैछ। उसै गरी केएम पाण्डे सरले खदा अर्पण गर्नुहुँदैछ र सम्मानित व्यक्तित्वलाई बधाई तथा शुभकामना। र जिल्ला पञ्चायत श्रीमान नरपति भट्टराई सरले पनि र उहाँलाई मुख्य अतिथि महोदयको बाहुलीबाट यसरी सम्मान पत्र उहाँलाई प्रदान गर्नुहुँदै
नमस्कार चढाउँदछु र साथै आज यस भाषा दिवसको उपलक्ष्यमा हजुरहरू सबैलाई भाषा दिवसको धेरै धेरै बधाई दिन चाहन्छु। साधारण मान्छे, मैले यस्तो किसिमको एउटा इज्जत पाउँछु, एउटा सम्मान पाउँछु भनेर चाहिँ सायद मैले सोचेको थिइनँ। सबभन्दा ठुलो धन भनेको चाहिँ यो मेरो सम्मान हो। अब योभन्दा ठुलो धन सम्पत्ति त सायद कसैको हातमा त हुँदैन होला। अनि यो चाहिँ बहुतै ठुलो सम्पत्ति हो। यसमा म एक्लै होइन, मेरो गाउँ समाज, मेरो छरछिमेकी, मेरो इष्टमित्र, मेरो पञ्चायतगण, मेरो ब्युरोक्रेट जो पनि हुनुहुन्छ उहाँहरू सबैसँग म चाहिँ कस्तो प्रकारले भने उहाँहरूसँग केही कुरा भन्नु पऱ्यो भने खुलस्त गएर भनिहाल्छु। उहाँहरूले के गर्नु मन छ भने मलाई डाइरेक्ट आएर भन्नुहुन्छ। म मिडिएटर जस्तो काम गरेर कुनै पनि कार्य चाहिँ अब अहिलेसम्म चाहिँ सफल गर्दै आएको छु। म जुन चाहिँ पनि सङ्गठनमा छु उहाँहरूले मलाई के अराउनुहुन्छ त्यो म मेरोबाट यथाशक्ति, चाहे मेरो फाइनेन्सियली होस्, चाहे मेरो फिजिकली होस्, जस्तो प्रकारले होस्, म त्यो सघाउने प्रयत्न गर्दै थिएँ हो, गर्दैछु। अब त मलाई सायद लाग्छ कि अझै बेसी मलाई भार बढ्यो होला। अब भविष्यमा म यस्तो किसिमको गर्नु सक्छु या सक्दिनँ। अहिले यो विगत 3-4 दिनमा जब मैले थाहा पाएँ कि मलाई यस्तो यस्तो गर्दैछ भन्दाखेरि अन्त यो डेस्क बोर्डमा आउनु चाहिँ बहुत ठुलो आँट चाहिँदो रहेछ, किनभने म मेन्टली नै एक किसिमको बिमार जस्तो भएँ। आजदेखि म अलिक रिल्याक्स हुन्छु होला हो। धन्यवाद। बेसी त मलाई बोल्नु आउँदैन, केही भुलचुक भयो भने माफ दिनुहोस्। धन्यवाद।
आज समाज सेवा सम्मान श्री विष्णुलाल खड्काजीलाई पनि म बधाई टक्राउँदछु। यो एउटा संजोग हो। म अहिले एक वर्ष भयो गान्तोकदेखि राङ्कामा बसोबास गर्न थालेको। हामी 20 अगस्तमा भाषाले मान्यता पाएको कार्यक्रमहरू मनाउने गर्छौँ। हामी उत्साह जगाउँछौँ, खुसी हुन्छौँ। तर भाषा मान्यताका लागि गरिएका जो सङ्घर्षहरू छ, यो 31 वर्ष अघिका जो हाम्रा अग्रजहरूले भाषा मान्यताको निम्ति पापर बेडे, सङ्घर्ष गरे, त्यो कुरोहरू पनि मनन गर्ने आज दिन हो जस्तो लाग्छ मलाई।
साहित्य अभियान साहित्य समितिलाई बधाई पनि दिन चाहन्छु। किन भन्दाखेरि अभियान साहित्य समिति छैन भने चाहिँ मलाई लाग्छ यो राङ्का भेगमा कुनै पनि कार्यक्रम हुँदैन, न भाषा मान्यता दिवस न त हाम्रो भानु जयन्ती। त्यही कारणले गर्दाखेरि विशेष गरेर अभियान साहित्य समितिका अकुई भने अर्जुन येवा, कुबेर भट्टराई र इमानुएल गिफ्ट, उहाँलाई मैले निकनेम दिएको छु सुदापा जस्तो, उहाँहरूको तत्त्वावधानमा यो अग्रम यसमा जुन चाहिँ कुरा भएको छ र उहाँहरूलाई गरेकोमा उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र आज जति पनि उपस्थित गर्नलाई म यो निवेदन पनि गर्न चाहन्छु, हामीले हाम्रो साहित्य र यहाँका कोही बुद्धिजीवीहरू बचाएर राख्नु छ भने हामीले अभियान साहित्य समितिलाई साँच्चै नै बचाएर राख्नुपर्छ, मलजल गर्नुपर्छ। र भोलिको दिनमा यो अभियान साहित्य समिति कथनकालले तपाईँको केही भइगयो र डिफर्म भयो भने यो भेगमा यस्तो साहित्यिक सङ्गठनको गठन हुन बहुत दिन लाग्छ भनेर म तपाईँहरूलाई ठोकुवासँग भन्न चाहन्छु। र तपाईँहरूलाई आज फेरि यही पनि विमन्त्रणा गर्न चाहन्छु, अब हामी यो अभियानलाई बचाएर राखौँ।
मुख्य अतिथिज्यू सुधा एम राईलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको बहुमूल्य समय हामीलाई दिएर खर्चिएर हाम्रो कार्यक्रमलाई उज्जवल बनाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रा संरक्षक मोहन सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
बिहानीको पहिलो किरणले
धरतीमा छाया, भनिदेऊ न मायालु कति लाग्छ माया मेरो, कति लाग्छ माया। उडी जाने पन्छीको धरतीमा छाया, भनिदेऊ न मायालु कति लाग्छ माया मेरो, कति लाग्छ माया, कति लाग्छ माया मेरो, कति लाग्छ माया। उडी जाने पन्छीको। सोचिसके तिमीलाई जीवनको सहारा, नजाऊ है तिमी मलाई छोडेर टाढा।
माया त धेरै छ है मुटुभरि, देखाउन सक्दिन है छाती चिरे।
कार्यक्रमपछि हाम्रो अतिथिगणबाट, अतिथिहरूबाट चिया खाजा लिनुहुँदै यो तपाईँलाई दृश्य। हजुर हजुर, भ्लगमा आउँछ, भ्लगमा आउँछ युट्युब च्यानलमा। यहाँ हाम्रो अन्तिम चरणमा यहाँनिर कामहरू गर्नुहुँदै जतिजनाले आज कार्यक्रममा यसरी साथ दिनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
नमस्कार एवं न्यानो अभिवादन। अभियान
साहित्य समिति
साहित्य समिति राङ्काद्वारा निम्तो प्राप्त गरेकोमा यसमा यहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र उहाँहरूले एउटा भाषाको निमित्त एउटा गर्नुभएको सङ्घर्ष र भाषाको निमित्त गर्नुभएको एउटा सम्मान र एउटा इज्जत मलाई एकदमै उहाँहरूको सम्मानलाई शुभकामना र अगाडि गएर पनि हामी धेरै धेरै यस्ता खालका कर्महरू कार्यहरू गर्दैछौँ र हामीलाई पनि यस समितिमा यदि सम्मिलित गराएर कार्य गर्नुभयो भने हामी पनि यसमाबाट कतिवटा प्रेरणाहरू, कतिवटा प्रेरणाका स्रोतहरू प्राप्त गर्ने थियौँ होला भन्ने आशा पनि राख्दछु। र यहाँहरूले बोलाएर त्यहाँदेखि सम्मान गरिदिनु भएकोमा र त्यहाँदेखि सबैजनाले राम्रो राम्रो कार्यक्रम प्रस्तुति गरेकोमा उहाँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको सम्मानित व्यक्ति हाम्रो विष्णु दाजु भाउजूलाई मेरो तर्फ अन्तिम तर्फबाट म उहाँलाई शुभकामना दिँदै यो खाता अर्पण गर्ने गर्दछु। यो चाहिँ उहाँहरूलाई विशेष गरी हामीले अझै जिम्मेवारी दिएको र यो खुसी लागिरहेछ। भाउजूलाई खुसी तपाईँको साथमै उहाँले गर्नुहुँदैछ, नभए सक्दिनँ
त्यही त सपोर्ट चाहियो नि, चाहियो।
खुसी लाग्यो, खुसी लाग्छ।
होइन, क्लिक पनि गर्दा भयो।
भन्दै भन्दा भन्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आजको ३१औं भाषा मान्यता दिवसको जति पनि कार्यक्रम छ सिद्धिएको छ र तपाईँहरू जतिजनाले आजको कार्यक्रम तपाईँले यसरी भ्लगमाथि हेरेर साथ दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद छ। फेरि पनि हामी अर्को वर्षमा पनि हामी यसरी नै भाषा मान्यता दिवस मनाउनेछौँ, यसरी नै तपाईँलाई भ्लग देखाउने छु र तपाईँहरू सबैलाई धन्यवाद दिने अनि विशेष गरी अन्तिम चरणमा भन्न चाहन्छु, लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। Thank you, bye bye, take care.